चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ म होइन यस्तो तरिकाले सस्पेन्स तरिकाले भन्छु है। कहाँ जाँदैछौँ, कस्तो ठाउँमा जाँदैछौँ होइन, म हल्का सिनहरू चाहिँ देखाउँछु, भिडियो हेर्दै गर्नु होला है त। वा, यस्तो ठाउँमा जाँदैछौँ हामी, यस्तो ठाउँमा जाँदैछौँ होइन। यो डाँडा यो कहाँ हो होइन, के हो तिम्रो बाइक यार? यस्तो ठाउँमा जाँदैछौँ होइन, यस्तो ठाउँमा जाँदैछौँ, यस्तो ठाउँमा जाँदैछौँ, यस्तो ठाउँमा लान्छु होइन। हेर्नु है त, कहाँ लान्छु भन्ने कुरा चाहिँ अब भिडियो हेरेपछि मात्रै थाहा हुन्छ कहाँ लान्छु भन्ने कुरा। अब यसो हल्का सिन चाहिँ हेर्नु। काठमाडौँबाट हामी धेरै बाहिर गइसकेको छौँ होइन, धेरै माथि धेरै बाहिर गइसकेको छौँ। लगभग काठमाडौँ भनौँ न बस पार्कबाट, गोङ्गोबु बस पार्कबाट हामी 20 किलोमिटरभन्दा माथि आइसकेको छौँ होइन। यस्तो ठाउँमा आइसकेको छौँ। सिन यो घर चाहिँ कसको हो भन्ने भने नि, यो अहिले मैले घर देखाएँ नि, यो घर चाहिँ शम्भु, यो घर छ नि, यो घर चाहिँ शम्भु राईको घर हो है त। हाम्रो वरिष्ठ गायक शम्भु राईको घर हो है त। तपाईँहरूले आङ्कलन गर्न थाल्नुभयो होला, कसलाई थाहा छ होइन, चिन्नुभयो पनि भयो होला है। दर्शन तिम्रो के फरक, कस्तो डाँडा वाह, यति राम्रो सिन छ है, यति राम्रो सिन छ है, यति राम्रो यो एरिया। मन पनि शान्ति हुन्छ क्या यस्तो ठाउँमा हिँड्दा, यस्तो ठाउँमा घुम्दा मन पनि अलिक कस्तो आनन्द फिल हुन्छ क्या। कति भिडभाड होइन, गाडी नै गाडी है, त्यस्तो हेर्नु है, हामी गाउँमा बसेको मान्छे होइन। सिधै। वाह यार, धेरै राम्रो ठाउँ छ क्या यो एरिया। यो एरियामा चट्टसँगले होइन मान्छेहरूले होइन, यो गोङ्गोबुदेखि लगभग 7.5 किलोमिटरभित्र भनेको योलाई चाहिँ हाम्रो साङ्ला भनेर पनि भनिन्छ होइन। एकदम हरियाली छ, बस्नको लागि एकदमै राम्रो ठाउँ छ, शान्त वातावरण होइन, गाडी साडी त्यति नकुद्ने होइन। काठमाडौँ पनि नजिकै, मतलब यो त काठमाडौँमै पर्छ तारकेश्वरमा, तर पनि जस नजिकै, रिङ रोड पनि नजिकै होइन, यस्तो खालको ठाउँ हो। यहाँ अहिले पनि होइन मान्छेहरू चाहिँ खेतीपाती गर्ने, यसरी खेतमा होइन, खेतमा यसरी टाइम वेस्ट गर्ने, टाइम इन्भेस्ट गर्ने, अहिले पनि त्यो खालको समय यहाँनिर अझै पनि छ होइन। त्यस्तो खालको ठाउँ छ यो है। धान सान रोप्ने यताउता सम्पूर्ण कुराहरू हुन्छ यो एरियामा। यो एरिया चाहिँ मैले पनि एकदमै सोचेको एरिया हो। सायद पछि मैले केही गर्न सकेँ यदि एटलिस्ट भने काठमाडौँमा यही एरियालाई चोइस गर्छु। यसरी फोन गर्न ओर्न यसरी राम्रो ठाउँ छ, सुनसान एकदमै ठिक छ यो एरिया चाहिँ होइन। हरियाली छ क्या, धेरै धेरै हरियाली छ होइन। यहाँ खेतीपाती पनि चल्छ, यस्तो खालको ठाउँ छ क्या। गाइस, आज चाहिँ होइन यस्तो ठाउँमा आएको छु होइन, यस्तो ठाउँमा आएको छु, मनलाई पनि शान्त मिल्छ क्या, एकदमै शान्ति हुन्छ क्या मनलाई पनि। त्यो भिडभाड होइन, धुवाँ धुलो भन्दा चाहिँ यो शान्त एरिया होइन, धेरै टाढा पनि होइन होइन, रिङ रोडबाट धेरै टाढा पनि होइन, 8-9 किलोमिटर टाढा होइन। राम्रो छ बाटोको सुविधादेखि लिएर एभ्रिथिङ एभ्रिथिङ यो एरियामा छ, सबै कुराको सुविधाहरू छ यो एरियामा होइन। यस्तो ठाउँमा आज हामी आएको छौँ है। अबको 2-4 सालमा धेरै छिटो विकास हुने र धेरै छिटो घरहरू बन्ने एरिया भनेको नै यही हो क्या। यहाँनिर भनेको चाहिँ के अरे, यहाँनिर भनेको चाहिँ अब घरहरू बन्नको लागि एकदमै नयाँ नयाँ घरहरू हो होइन। यिनीहरू बहिनीहरू के के गफ गरिरहेको रहेछन्। यो चाहिँ एकदमै नयाँ नयाँ घरहरू बनिरहेछन् अब होइन। अबको बिस्तारै चाहिँ विकास हुने एरिया भनेको नै यही हो। अब रिङ उतातिर चाहिँ अब केही पनि छैन होइन। यही एरियामा चाहिँ राम्रो तरिकाले विकास हुन्छ जस्तो लाग्छ मलाई, किनकि सबै कुराहरू छ, बाटोहरू पनि राम्रै छ होइन, घरहरू पनि एकदमै राम्रो राम्रो घरहरू बनाएका छन् होइन, यस्तो घरहरू बनाएका छन्। यसलाई चाहिँ अलमोस्ट यसलाई चाहिँ लगभग यसलाई चाहिँ साङ्ला नै भन्छ होइन। हामी साङ्ला आइपुग्यौँ। साङ्ला भनेको चाहिँ भनौँ मतलब बालाजुबाट होइन, बस पार्कबाट, बालाजु बस पार्कबाट 5.5 किलोमिटर, 5.5 6.5 किलोमिटर अगाडि पर्छ यो साङ्ला भनेको चाहिँ होइन। एकदम रमणीय ठाउँ छ, बस्नको लागि एकदमै एकदमै स्वस्थ वातावरण होइन, एकदमै स्वस्थ वातावरण, एकदमै राम्रो खालको हरियाली होइन। यहाँनिर आफ्नै तरिकाले एउटा हरेक कुराहरू उब्जाएर खान्छु भन्दाखेरि पनि यहाँनिर जग्गा प्रशस्त छ होइन। मान्छेहरूले अहिले पनि यहाँनिर यहाँ आफै उब्जाएर मान्छेहरूले खाने गर्छन्। अब देखिहाल्नु होला यो धान हो होइन, धान हो यो। अब विकासकै कुरा भन्नुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ अब बिजुली, पानी होइन, सम्पूर्ण कुराहरू चाहिँ पुगिसकेको छ यो एरियामा होइन। अब यो एरियालाई यो चाहिँ झोर, यसलाई चाहिँ झोर भन्छ होइन। प्रशस्त बस्ती छ यता चाहिँ, यसलाई चाहिँ झोर भन्छ। यो जस्तो यो बस्ती देखिएको बस्तीलाई चाहिँ झोर भन्छ होइन, यो बस्तीलाई झोर भन्छ। हामी लगभग तोखा झोरसम्म आइपुग्न आँट्यौँ। हामी अब यो झोर हुँदै हामी कहाँ जान्छौँ तपाईँहरूलाई हामी देखाउँछौँ। प्रत्येक कुराहरू यो भिडियोमा मजाले देखाउँदै जानेछौँ है त। यस्तो ठाउँमा आउँदैछौँ हामी, यस्तो ठाउँमा। यो ठाउँ त अब होइन काठमाडौँबाट 7.5 किलोमिटर अगाडि यस्तो ठाउँ त लगभग कल्पना पनि गर्न सक्दैन, त्यति राम्रो ठाउँ छ। वाह हेर कति राम्रो ठाउँ, बस्नको लागि पनि एकदम आरामदायी सुनसान वातावरण होइन। आहा, हिँड्न पनि मजा, बाटो चट्ट सबै बाटो पनि जहाँ भन्यो त्यहीँ बाटो, राम्रो बाटो, यस्तो भ्यू छेउमा एकदम रमाइलो छ। धेरै राम्रो छ यार यो एरिया, आनन्द लाग्छ क्या यो एरिया आउँदाखेरि, आनन्द, रमाइलो, धेरै रमाइलो बाटो छ, धेरै राम्रो ठाउँ छ। कहिलेकाहीँ मुड फ्रेस गर्नको लागि यस्तो एरिया पनि हिँड्नुपर्छ भन्छ नि। कस्तो आज यस्तो फिल, यस्तो रमाइलो फिल भइरहेछ होइन। खासै त केही गरे होइन, यत्तिकै डाँडा पाखा घुमेको मात्रै हो, तर यस्तो रमाइलो फिल भइरहेछ, यस्तो फ्रेस फिल भइरहेछ होइन। मुड एकदम फ्रेस भइरहेछ होइन, कहीँ गइरहेको छैन, कति रमाइलो फिल भइरहेछ क्या। यस्तो डाँडा काँडा कुद्दा होइन, हरियाली हेर्दाखेरि साह्रै रमाइलो हुने रहेछ क्या। जस रमाइलो फिल भइरहेछ आज यार। यता पनि जग्गा राम्रो छ नि, यता मुहान ठाउँ चाहिँ यता पनि राम्रो छ, ठुलो नसक्ने होला। आकाश पनि त्यस्तै राम्रो छ यार आज। के भएको हौ मौसम, what is the मौसम भन्थ्यो एउटाले, त्यस्तै आकाशको भ्यू हेर्नु, जङ्गल एकदमै एग्रिकल्चर क्या। अहिले पनि तपाईँको यहाँनिर यो एरियामा चाहिँ एग्रिकल्चर क्या। अब यो धान देखिहाल्नु भयो होइन, यो मकै देखिहाल्नु भयो होइन, मकै होइन। यसलाई चाहिँ लक्ष्मीपुर हाइट सिटी, सिधै हाइट सिटी यहाँलाई अब हाल्दैछु गर्दछु भनेर चाहिँ होइन। यो एरिया रहेछ। बाटो एकदमै रिक्सी बाटो होइन, बाटो एकदमै रिक्सी, यस्तो खाल्टा, my God, यत्रो खाल्टो छ यार, बाटो मर्छ त, यस्तो बाटो रिक्सी छ यार। कहिलेकाहीँ यस्तो बाटो पनि हिँड्नुपर्छ। ठाउँ त्यस्तै छ, हामी कहाँ जाँदैछौँ भन्ने नै हामीलाई थाहा छैन, हामी गन्तव्यविहीन छौँ, हेर्दै जाउँ कहाँ पुगिन्छ। यस्तो मजाले धान रोपेको छ यता, एकदम यस्तो ठाउँमा आयो, यस्तो ठाउँमा आयो होइन, आफूलाई पनि थाहा छैन। ल यहाँ रहेछ, यस्तो ठाउँमा आयो यार। चढेको चढे चढेको चढेछौँ यार, कहाँ चढ्यो चढ्यो थाहै छैन। यस्तो एग्रिकल्चर छ यार, पुरै एग्रिकल्चर क्या, धानै धान। यहाँनिर मान्छेहरू होइन आफू धेरै मेहनत गरेर बसेका हुन्छन्।